दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भई कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, सहरिया मतदाताले नेकपा एमालेलाई पत्याउन छाडेको प्रधानमन्त्री केपी शर्मा ओलीले स्वीकारोक्ति गरेका छन्। प्रचण्डले उपयोग गर्ने र फ्याँक्ने दाउपेचको खेत चलाएपछि नयाँ गठबन्धन गरेको केपी शर्मा ओलीको टिप्पणी छ। ओलीको निर्देशन एमालेको झुटो प्रचार गर्ने विरुद्ध अब चुप नबस्नुहोस्। प्रचण्ड सरकारले भ्रष्टाचार विरुद्ध होइन चोख्याउने अभियान चलाएको भन्दै केपी शर्मा ओलीको आरोप। केपी शर्मा ओलीको नजरमा राष्ट्रिय स्वतन्त्र पार्टी पपुलिजमको जगमा उभिएको समूह अराजक चरित्र। काठमाडौँको स्वर्णलक्ष्मी सहकारीमा रवि लामिछाने विरुद्ध 5 करोडको बिगो दाबी, अरूको कति छ त यसबारे विशेष रिपोर्ट छ। गगन थापा पोखरामा सक्रिय, होटल वरपर राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूको निगरानी। रासपा सशङ्कित हुनुपर्ने गरी पोखरामा बर पिपल होटलमा गगन थापाको के खिचडी पाक्दैछ त यसबारे विशेष रिपोर्ट छ। सन्तोष परिवारको संयोजकत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीले गठन गर्यो संविधान परिमार्जन सुझाव कार्यदल। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा प्रतिवादीका कानुन व्यवसायीले बहस जारी राखेका छन्। के के भने त कस कसले यसबारे पनि विशेष रिपोर्ट छ। प्रहरीका पूर्व प्रमुख सर्वेन्द्र खनालले छाडे नेकपा एमाले। सर्वेन्द्र खनाललाई गोकुल प्रसाद बास्कोटाको व्यङ्ग्य खाएको थालमा चुट्नु राम्रो होइन। राजावादी बीच भीम रावलले भने आन्दोलनको एजेन्डा गणतन्त्र थिएन, आखिर के भने त यसबारे पनि विशेष रिपोर्ट छ। दीपक मनाङले प्रदेश सभामा नफर्किने निश्चित, छिनोफानो गर्ने मुद्दा चैतमा। सहरिया मतदाताले नेकपा एमालेलाई आखिर किन पताउन छाडे त यसबारे पनि विशेष रिपोर्ट छ। संविधान संशोधन मात्र होइन खारेज गर्नुपर्ने प्रभु शाहको माग छ। शेयर बजार नेप्से परिसूचक सामान्य अङ्कले बढ्यो, कति कस कसले गुमायो कस कसले कमायो यसबारे विशेष रिपोर्ट छ। केपी शर्मा ओलीले ठूला भ्रष्टाचार भनेर सुन तस्करी र ललित निवासको मात्रै नाम लिए, गिरिबन्धु र नक्कली भुटानी शरणार्थी काण्डको नामै लिएनन्, किन त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। कुलमान घिसिङलाई हटाउन खोज्ने ऊर्जा मन्त्री दीपक खड्काले भने सरकारले उत्कृष्ट र जनताले देख्ने गरी काम गरिरहेको छ। 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादन गर्छौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बारे निकै विशेष रिपोर्ट आएको छ र यस्तै धेरै समाचार छन्। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना नेकपा एमालेका सहरिया मतदाताले एमालेलाई पताउने छाडेको बताएका छन्। नेकपा एमाले सहरमा पार्टीले उल्लेखित लोकप्रियता गुमाएको स्वीकार गरेको छ। सङ्घ, प्रदेश र स्थानीय तहका उपनिर्वाचन परिणाम र प्रति सन्तुष्ट देखिएका अध्यक्ष केपी शर्मा ओलीले सहरिया मत भने खस्केकोमा चिन्ता व्यक्त गरेका छन्। नेकपा माओवादीले केन्द्रले सबैभन्दा बढी मत ल्याएको भन्ने कुराको तर्कसङ्गत नभएको जनाएका ओलीले किर्तिपुर काठमाडौँ 16मा मत गुमेको भनी आज पेश गरेको राजनीतिक प्रतिवेदनमा उल्लेख गरेका छन्। विगतमा जितेका वडामध्ये एउटामा मात्र विजय कायम हुनु यद्यपि यो प्रवृत्ति अन्य दलको हकमा पनि उत्तिकै देखिएको छ। किर्तिपुर जस्तो ठाउँमा अपेक्षित परिणाम हासिल नहुनु र सहरिया जनमतमा अपेक्षित आकर्षण बढ्न नसक्नुलाई हामीले गम्भीरतापूर्वक लिनुपर्दछ, केपी शर्मा ओलीले प्रतिवेदनमा भनेका छन्। आफूले विजय हासिल गरेका ठाउँमा पार्टी र जनप्रतिनिधिहरूले थप मेहनत गर्नुपर्ने र सहरिया मतदाताहरूमा नेकपा एमाले अझै मेहनत गर्नुपर्ने शिक्षा यस निर्वाचनबाट प्राप्त भएको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। ओलीले निर्वाचनको बारेमा राखेको दृष्टिकोण यस्तो रहेको थियो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्डले उपयोग गर्ने र फ्याँक्ने दाउपेचको खेती चलाएपछि नयाँ गठबन्धन गरिएको पनि बताएका हुन्। एमालेको जारी केन्द्रीय समिति बैठकमा अध्यक्ष केपी शर्मा ओलीले 47 पृष्ठ लामो राजनीतिक प्रतिवेदन पेश गरेका हुन्। आजदेखि च्यासल ललितपुर स्थित केन्द्रीय कार्यालयमा सुरु भएको बैठकमा अध्यक्ष ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जालझेल र दाउपेचको नीतिले काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार सञ्चालन गर्नु परेको प्रश्न पारेका हुन्। केपी शर्मा ओलीले आफ्नो राजनीतिक प्रतिवेदनमा मुख्यतः प्रचण्डका कारण काङ्ग्रेस र नेकपा एमाले एकै ठाउँमा उभिएको निष्कर्ष निकालेका छन्। नयाँ गठबन्धनबारे केपी शर्मा ओली प्रतिवेदनमा लेखेका छन्, गत 79 मङ्सिरमा सम्पन्न आम निर्वाचनले मुलुकको आवश्यकतालाई सम्बोधन गर्न र सही राजनीतिक निकास दिन नसकेको विश्लेषण हामीले त्यतिबेलै गरिसकेका छौँ। मुलुकको दिगो राजनीतिक स्थायित्वको माग गरिरहेको तर निर्वाचनको परिणाम भने अस्थिरतालाई टेवा पुर्याउने खालको रहेको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। यसैबीच राष्ट्रिय शक्तिहरू निर्णायक अवस्थामा हुनुपर्ने समयको खाँचो रहेको तर परिणाम भने ती शक्तिहरू सापेक्षित रूपमा कमजोर हुन पुगेको हाम्रो निष्कर्ष थियो। तर पनि जनताको अभिमतलाई सम्मान गर्दै उपलब्ध विकल्पमध्ये हामीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री प्रस्तावित गरेर नयाँ समीकरण निर्माण गरेका थियौँ। ओलीले माओवादीसँग सरकार बन्नुभन्दा अगाडि काङ्ग्रेससँग समीकरणका लागि प्रयास गरेको पनि खुलासा गरेका छन्। उनले भनेका छन्, यद्यपि यसअघि नै हामीले नेपाली काङ्ग्रेससँग राजनीतिक स्थायित्वको लागि दुई मुख्य दल सहकार्यका साथ अगाडि बढौँ भन्ने प्रस्ताव राखेका थियौँ। त्यो प्रस्ताव कार्यान्वयन हुन नसकेपछिको बाध्यात्मक विकल्पका रूपमा यसलाई छनौट गरिएको थियो। प्रचण्ड नेतृत्वको सरकार बनाउनका लागि पहल गरेको भए तापनि अन्तिममा धोका दिएको केपी शर्मा ओलीको निष्कर्ष छ। तर प्रधानमन्त्री भएको भोलिपल्टदेखि नै प्रचण्डबाट आफ्नो पुरानै चरित्र प्रदर्शन हुन थाल्यो। राष्ट्रपतिको निर्वाचनको बिन्दुसम्म आइपुग्दा त माओवादी केन्द्र दाउपेच, विश्वासघात र शक्ति केन्द्रहरूको दबाव सामु आत्मसमर्पणको तल्लो बिन्दुसम्म ओर्लियो, केपी शर्मा ओलीले बताएका छन्। त्यस स्थितिमा हामी सरकारमा बसिरहन सक्ने अवस्था हुँदैन थियो। हामी सरकारबाट बाहिरियौँ र प्रतिपक्षका रूपमा हामीले झुलालघाट चिमभन्ज्याङ सङ्कल्प यात्रा जस्ता विशाल जनपरिचालन गरेको उनले बताएका छन्। यसैबीच केपी शर्मा ओलीको नजरमा राष्ट्रिय स्वतन्त्र पार्टी भने पपुलिजमको जगमा उभिएको समूह अराजक चरित्र भनेको छ। एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई पपुलिजमको जगमा उभिएका समूहको संज्ञा दिएका छन्। आफ्नो पार्टी सभापति रवि लामिछानेले पक्राउ परेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरू प्रधानमन्त्री विरुद्ध व्यक्तिगत गाली गलौज र अशोभनीय टिप्पणीमा उत्रिएको केपी शर्मा ओलीको आरोप रहेको छ। रासपाका नेता कार्यकर्ताहरूबाट प्रकट व्यवहार, अभिव्यक्ति र अनुसन्धानमा पार्न खोजिएको प्रभाव रत्तिभर कानुन सम्मत, उचित र लोकतान्त्रिक नरहेको केपी शर्मा ओलीको भनाइ छ। रासपाका नेता तथा कार्यकर्ताहरूले प्रहरी अनुसन्धानलाई सघाउनुको साटो सरकारले आफूहरू विरुद्ध खडा गरेको राजनीतिक प्रतिशोधको मिथ्या भाष्य निर्माण गर्दै सडक प्रदर्शन, प्रहरीमाथि हातपात, अनुसन्धानमा अवरोध कडा गर्ने र गलत कामलाई संरक्षण गर्ने काम गरेको केपी शर्मा ओलीको आरोप रहेको छ। आफ्ना प्रतिनिधि समेत सहमति र हस्ताक्षरमा तयार गरिएको संसदीय छानबिन प्रतिवेदन कार्यान्वयनलाई लिएर प्रधानमन्त्रीमाथि व्यक्तिगत गाली गलौज र अशोभनीय टिप्पणीमा उत्रिए। यसै घटनाक्रमले पपुलिजमको जगमा उभिएका समूहहरूको नयाँपनको व्यर्थता, अराजक चरित्र र निहित अनार्थलाई उदाङ्गो पारेको छ। केपी शर्मा ओली केन्द्रीय समिति बैठकमा पेश गरेको प्रतिवेदनमा यस्तो बताइएको छ। यसैबीच दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्ड सरकारले भ्रष्टाचार विरुद्ध लड्ने होइन, चोख्याउने अभियान नै चलाएको भन्दै भ्रष्टाचारीहरूलाई चोख्याउन खोजेको बताएका छन्। दर्शक महानुभावहरू, यता भने काठमाडौँको स्वर्णलक्ष्मी सहकारीमा रवि लामिछाने विरुद्ध 5 करोडको बिघो माग गरिएको छ। दर्शक महानुभावहरू, पोखराबाट उनको लगभग मुद्दा अन्तिम अन्तिमतिर आउनै लाग्दा उनलाई काठमाडौँमा पनि मुद्दा चलाउने भइएको छ। काठमाडौँको कालीमाटीमा रहेको स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाको बचत रकम दुरुपयोगको विरुद्धको मुद्दा हुँदैछ। यसैबीच आइतबार सरकारी वकिलको कार्यालय काठमाडौँले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने सहितलाई प्रतिवादी बनाएर मुद्दा दर्ता गर्न लागेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँ अनुसन्धान सकेर गत बिहिबार सरकारी वकिलको कार्यालयमा प्रतिवेदन पेश गरेको थियो। प्रतिवेदनको अभियोजन सकेर मुद्दा दायर गर्न लागेको जिल्ला न्यायाधिवक्ता खगेन्द्र राज कटुवाले जानकारी दिएका छन्। प्रहरीले 1,19,49,21,270 रुपियाँ बिगो कायम गर्न माग गर्दै मुद्दा दायर गर्न सरकारी वकिललाई लाए दिएको थियो। दर्शक यसैबीच यस सहकारीबाट पनि विभिन्न मितिमा गोर्खा मिडिया नेटवर्क प्रणालीमा रकमान्तर भएको देखिन्छ। सरकारी वकिलको कार्यालयले यसबीचमा सञ्चालक भएकाहरूलाई प्रतिवादी बनाएर मुद्दा दायर गर्न लागेको हो। यसमा रवि लामिछाने पनि पर्छन्। 2077 भदौ 14 गते स्थापना भएको उक्त मिडियामा सुरुमा जीबी राई र छविलाल जोशी सञ्चालक थिए। जोशीले 2077 असोज 23 गते कम्पनीको सञ्चालकबाट अलग भएका थिए। त्यस्तै रवि लामिछाने 2077 चैत 20 गते 1,80,000 सेयर खरिद गरेर 2079 असार 1 गते सेयर बिक्री गरी सो कम्पनीबाट अलग भएका थिए। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले फसाउने पनि जीबी राई भएको जान्दा जान्दै फेरि उनीमाथि मुद्दा चल्ने भएको छ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारीमा रवि लामिछाने विरुद्ध 5 करोडको बिगो दावी गरिएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपा शशाङ्कित हुनुपर्ने गरी पोखरामा बरपिपल होटलमा गगन थापाले खिचडी पकाएको भन्दै उनको आलोचना भएको छ। पोखरा सूर्यदर्शन सहकारी ठगी प्रकरणमा थुन्चेक बहस अन्तिम चरणमा पुगिरहँदा नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा पोखरामै छन्। उनी आफ्नो पार्टीकै विभिन्न कार्यक्रममा सक्रिय सहभागी भइरहेको भए तापनि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू सशङ्कित छन्। शनिबार बिहान हवाई उडान मार्फत पोखरा आएका महामन्त्री गगन थापा शनिबार पार्टीको भित्र भातृ संस्था नेपाल मुस्लिम सङ्घको भेला नेपाली काङ्ग्रेस गण्डकी प्रदेश समितिले प्रदेशमा पार्टीका तर्फबाट विजयी जनप्रतिनिधिहरू अन्तर्क्रिया कार्यक्रममा सहभागी भएका थिए। उनी आज पनि नेपाली काङ्ग्रेस कास्कीले आयोजना गर्ने विभिन्न कार्यक्रमहरूमा सहभागी हुने कास्कीका सभापतिले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा आफ्नो पार्टीको कार्यक्रममा सहभागी भइरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरू भने साशङ्कित देखिएका छन्। उनीहरू महामन्त्री गगन थापा कास्की जिल्ला अदालतमा चलिरहेको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा मुद्दाको बहसमा प्रभाव पार्न आएको भन्दै सशङ्कित पारेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा बसेको पोखराको लेकसाइड स्थित बरपिपल होटल वरपर आफ्नो पार्टीका कार्यकर्ताहरूले निगरानीमा राखेको सामाजिक सञ्जालमा जानकारी दिएका छन्। उनीहरूले नेपाली काङ्ग्रेसका महामन्त्रीले को कसलाई भेट गरेका छन् भन्ने बारेमा आफ्ना पार्टीका कार्यकर्ताले निगरानी गरिरहेको बताउँदै मुद्दासँग सम्बन्धित पक्षको महामन्त्री गगन थापासँग भेट भएमा फोटो तथा भिडियो सार्वजनिक गरिदिने चेतावनी समेत दिएका छन्। उनीहरूले न्यायसङ्गत सम्बन्धित पक्ष पनि महामन्त्री गगन थापालाई भेट्न आउने पो हुन् कि भनेर आशंका गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरूले 2 दिन अघि कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहा पोखरा बरपिपल होटेलमै बसेको जानकारी दिएका छन्। दर्शक महानुभावहरू, के राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फसाउने जालले गगन कुमार थापा त्यहाँ पुगेका होलान् त? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, यसैबीच यता सन्तोष परिवारको संयोजकत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीले संविधान परिमार्जन सुझाव कार्यदल गठन गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले संविधान परिमार्जन सुझाव कार्यदल गठन गरेको हो। संविधानमा आवश्यक संशोधनको सन्दर्भलाई मध्यनजर गर्दै सन्तोष परिवारको संयोजकत्वमा कार्यदल गठन गरिएको पार्टीको सचिवालयले जानकारी दिएको छ। जसमा कान्ति शिखा धिताल, डाक्टर नन्द यादव, गणेश कार्की, सविता गौतम, असीम शाह, डाक्टर तोसीमा कार्की, डाक्टर अच्युतम लामिछाने र मेघ आले रहेका छन्। सचिवालयका अनुसार यो कार्यदलले 7वटै प्रदेशमा आवश्यक छलफल गर्ने र सबै सम्बन्धित साझेदार तथा संविधान दिवससँग छलफल गरी दलहरूको तर्फबाट सार्वजनिक धारा बनाउने बताइएको छ। साथै यो कार्यदलले 7वटै प्रदेशमा गर्ने छलफल कार्यक्रमको संयोजक सोही प्रदेशका पार्टी सभापति रहने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच तथा सूर्यदर्शन सहकारी ठगी प्रकरणमा प्रतिवादीका कानुन व्यवसायीहरूको बहस यति बेला जारी रहेको छ। पोखराको सूर्यदर्शन सहकारी ठगीका आरोपित राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति एवं गोर्खा मिडिया नेटवर्क प्रणालीका पूर्व प्रबन्धक निर्देशक रवि लामिछाने लगायत 7 जना विरुद्धको मुद्दामा जिल्ला अदालत कास्कीमा थुन्सेक बहस जारी छ। जिल्ला न्यायाधीश नीतिश राईको इजलासमा बहस जारी छ। शुक्रबारदेखि सुरु भएको प्रतिवादीका तर्फका कानुन व्यवसायीहरूको बहस आज पनि जारी रहेको छ। यसअघि सरकारी वकिल र जायरवाला पीडित पक्षका कानुन व्यवसायीहरूले बहस गरेका थिए। यसैबीच सहकारी ठगीका आरोपित रवि लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई, रामबहादुर खनाल, मिना गुरुङ, कृष्ण बहादुर गुरुङ र आरती गुरुङको जिल्ला अदालत कास्कीमा थुनचेक बहस भइरहेको हो। लामिछाने सहित 7 जना प्रतिवादी विरुद्धको थुनचेक बहस गत मंगलबारबाट सुरु भएको हो। थुनचेक बहसपछि लामिछाने लगायत सहकारी ठगीका आरोपितहरूलाई धरौटी वा साधारण तारिकमा छाड्ने वा पूर्वपक्षका लागि पठाउने भन्ने आदेश न्यायाधीश नीतिश राईले दिनेछन्। लामिछानेमाथि सहकारी ठगी सँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा समेत मुद्दा दायर भएको छ। सरकारी वकिलको कार्यालय कास्कीले लामिछाने सहित 44 जनालाई सहकारी ठगीको आरोपमा प्रतिवादी बनाएर मुद्दा दर्ता गरेको थियो। दर्शक महानुभाव, यसैबीच प्रहरीका पूर्व प्रमुख सर्वेन्द्र खनालले नेकपा एमाले छाडेपछि यति बेला नेकपा एमालेमा तरङ्ग पैदा भएको छ। नेपाल प्रहरीका पूर्व प्रमुख सर्वेन्द्र खनालले नेकपा एमाले छाडेको घोषणा गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा उनले स्ट्याटस लेख्दै भनेका छन्, हजुरहरूलाई मेरो राजनीतिक स्थितिबारे अन्यलमा परेको महसुस गरेर म यसै माध्यमबाट स्पष्ट पार्न चाहन्छु कि म अहिले कुनै पनि राजनीतिक पार्टीसँग आबद्ध छैन। आफू स्वतन्त्र रूपमा स्थानीय र राष्ट्रिय समस्या समाधानका लागि काम गरिरहेको उनले बताए। यसैबीच राष्ट्रघाती दोषीहरूलाई कानुनी कटघरामा पुर्याउन र हाम्रो राष्ट्रलाई महान बनाउन मेरो सम्पूर्ण प्रयास जारी रहनेछ। उनले भनेका छन्, म देश र जनताको हितका लागि सधैँ लडिरहनेछु। खनालले 26औं प्रहरी प्रमुखका रूपमा 74देखि 2076 सालसम्म नेपाल प्रहरीको नेतृत्व गरेका थिए। 30 वर्ष सेवा अवधिका कारण अवकाश भएपछि उनी नेकपा एमालेसँग जोडिएका थिए। पछि औपचारिक रूपमै 6 असोज 2079मा उनी नेकपा एमाले प्रवेश गरेका थिए। अन्तत उनले आज पार्टी नै छाडेका छन्। दर्शक महानुभाव, यसैबीच सर्वेन्द्र खनाललाई गोकुल प्रसाद बास्कोटाले सुझाव दिँदै खाएको थालमा चुट्न राम्रो होइन भनेका छन्। एमालेका नेता एवं पूर्व मन्त्री गोकुल प्रसाद बास्कोटाले सर्वेन्द्र खनाललाई खाएको थालमा चुट्न नहुने सुझाव दिएका छन्। खनालले सामाजिक सञ्जाल मार्फत पार्टीसँग आबद्ध नरहेको घोषणा गरेका थिए भने खनालले यस्तो घोषणा गरे लगत्तै नेता बास्कोटाले एमालेको टोपी, धोती अनि गुनियो चोली लगाएर हाइट र लाइट बढाएकाले खाएको थैलीमा थालैमा चुठेको टिप्पणी गरेका हुन्। नेता बास्कोटाले सामाजिक सञ्जाल मार्फत भनेका छन्, मान्छेको वास्तविक परीक्षण सजिलो स्वार्थ पूर्ति र पदीय महत्वाकांक्षामा होइन, सङ्कट, त्याग र सङ्घर्षको समयमा हुन्छ। आफ्नै लागि आउनेहरू आए, सके जति लाभ लिएर गए, उनले भनेका छन्। दर्शक यसैबीच शेयर बजार सामान्य अङ्कले बढेको छ। नेप्से परिसूचक यो साता कारोबार पहिलो दिन नेपाल स्टक एक्सचेन्ज नेप्से सामान्य अङ्कले बढेको हो। आज नेप्से परिसूचक 5.32 अङ्कले बढेर 2591.5 को बिन्दुमा कायम भएको हो। आज 327 कम्पनीका 93,86,721 किता सेयर 61,167 पटक खरिद बिक्री हुँदा रु 4 अर्ब 86 करोड 2 लाख 1,974 बराबरको कारोबार भएको नेप्सेले जानकारी दिएको छ। आजको कारोबारमा बैंकिङ 0.55, वित्त 1.04, उत्पादन तथा प्रशोधन 0.60, लघुवित्तीय 0.14 र म्युचुअल फन्ड 0.74 प्रतिशतले घटेको बताइएको छ। अरू सबै समूहको उपसूचक बढेको छ। विकास बैंक 0.02, होटल तथा पर्यटन 0.60, जलविद्युत 1.67 र लगानी समूह 0.31 प्रतिशतले बढेको छ। त्यस्तै जीवन बिमा 0.27, निर्जीवन बिमा 0.04, व्यापार 1.14 र अन्य समूह 0.10 प्रतिशतले बढाएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच केपी शर्मा ओलीले ठूला भ्रष्टाचार भनेर सुन तस्करी र ललिता निवासको मात्रै नाम लिए। गिरिबन्धु टी स्टेट र नक्कली भुटानी शरणार्थी प्रकरणको उच्चारण समेत गरेन। नेकपा एमालेको केन्द्रीय कमिटिको 8औं बैठक जारी छ। ललितपुर स्थित पार्टी मुख्यालय च्यासलमा आज र भोलि चल्ने बैठकको आज पहिलो दिन अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदनमाथि छलफल चलेको छ। केपी शर्मा ओलीले आफ्नो राजनीतिक प्रतिवेदनमा ठूला भ्रष्टाचार भनेर सुन तस्करी र ललिता निवास जग्गा प्रकरण मात्रै उच्चारण गरेका हुन्, उल्लेख गरेका हुन्। अरू चर्चित ठूला भ्रष्टाचारको विषयमा भने केपी शर्मा ओलीको प्रतिवेदन मौन छ। प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचारीलाई संरक्षण गरेको केपी शर्मा ओलीको आरोप छ। ओलीको उक्त आरोप र सुन तस्करी र ललिता निवास जग्गा प्रकरणमा प्रचण्डले खेलेको भूमिका भनेर चर्चा गरिएको छ। तर पुरा देशवासीले थाहा पाएको नक्कली भुटानी शरणार्थी प्रकरण, व्हाइट बडी र गिरिबन्धु टी स्टेट प्रकरणले बारे केपी शर्मा ओलीले आफ्नो राजनीतिक प्रतिवेदनमा भने एक शब्द पनि चर्चा गरेका छैनन्। यो सँगै केपी शर्मा ओली तर्किन खोजेको देखिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले त आफू नेतृत्वको सरकारले गिरिबन्धु र नक्कली भुटानी शरणार्थी काण्डको फाइल अगाडि बढाएपछि सरकार ढालिएको भनेर सार्वजनिक रूपमै दावी पेश गर्दै आएका छन्। हालै माओवादीको झापाको गौरीगञ्जमा आयोजित खबरदारी सभामा पनि प्रचण्डले गिरिबन्धुको फाइल खोलेरै छाड्ने र केपी शर्मा ओलीलाई घेत्राउँदै लाने बताएका थिए। उनले गिरिबन्धु प्रकरणमा केपी शर्मा ओलीको बदमासी रहेको भन्दै उक्त फाइल आफू सत्तामा पुग्ने बित्तिकै खोल्ने प्रचण्डको उद्घोष छ। तर यी प्रकरणमा भने एमाले अध्यक्ष केपी शर्मा ओली अस्वाभाविक रूपमा मौन देखिएका छन्। उनले यी प्रकरणबारे आफ्नो राजनीतिक प्रतिवेदनमा कहीँ र कतै एक शब्द पनि उल्लेख गरेका छैनन्। दर्शक महानुभावहरू, यसैबीच यता भने ललिता निवास, गिरिबन्धु टी स्टेट र क्यान्टोनमेन्ट प्रकरणको छानबिन हुनुपर्ने गगन थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले लोकप्रिय मत ल्याउने दलले सरकार चलाउनु पर्ने व्यवस्थाका लागि संविधान संशोधन प्रस्ताव पनि गरेका छन्। गण्डकी प्रदेश स्तरीय अभिमुखीकरण कार्यक्रममा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले अहिले पनि प्रधानमन्त्रीले हरेक 10 दिनमा सरकार बदलिँदैन भन्नुपर्ने अवस्था भनेको सुनाएका छन्। यसैबीच आज मन्त्री भइरहेकाहरू भोलि बिहान हुन्छु कि हुन्न भन्नेमा पनि महामन्त्री गगन थापाले सुरुमा अहिले सबैको भाषण यो सरकार बदलिँदैनबाट सुरु हुन्छ, त्यसैले अब निर्वाचनमा लोकप्रिय मत जसले बढी पाउँछ त्यसले सरकार चलाउँछ, त्यो व्यवस्था गर्नुपर्ने उनले बताएका छन्। यसैबीच अहिले बहुमत ल्याउने दलले मात्र सरकार चलाउन पर्ने व्यवस्था संविधानमा छ। उनले भने केही नेपाल ऐन संशोधन गर्न भने सरकार र एमाले बीच सहमति भइसकेको थाहे। सूचना प्राविधिकको क्षेत्रमा काम गरिरहेका नेपाली नागरिकलाई विदेशमा लगानी गर्न लगाउने व्यवस्था गरिने काङ्ग्रेस महामन्त्री गगन थापाले उल्लेख गरे। महामन्त्री गगन थापाले भ्रष्टाचार काण्डको निष्पक्ष छानबिन गर्न पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा उच्चस्तरीय आयोग बनाउनु पर्ने प्रस्ताव गरेका छन्। यसैबीच ललिता निवास, गिरिबन्धु क्यान्टोनमेन्ट लगायतका सबै प्रकरणको छानबिन गर्नुपर्ने उनको भनाइ छ। थापाले काङ्ग्रेसका कुनै पनि नेता कार्यकर्ताले गरेको अपराधको भारी पार्टीले नबोक्ने दोहोऱ्याएका छन्। सहकारी ठगी वा मान्छेलाई बेचबिखन गरेर दोषी ठहर भए काङ्ग्रेसको जुन पदमा भए पनि कारबाही हुने उनले बताएका छन्। दर्शक महानुभावहरू, यता भने नेकपा एमालेका नेता सांसद तथा ऋषिकेश पोखरेललाई रामहरि खतिवड़ाले प्रश्न गर्दै श्रीमती र पिएको बारे थाहा नभए कसको कुरा थाहा हुन्छ भन्ने प्रश्न उठाएका छन्। सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले स्वकीय सचिव ठगीमा संलग्न भएको बारे जानकारी नरहेको भनेको बारे राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले आपत्ति जनाएका छन्। सहकारी ठगीमा संलग्न श्रीमती अञ्जला कोइराला र एमबिबिएसमा नाम निकालिदिने भन्दै एक व्यक्तिलाई 38,80,000 ठगी गर्ने स्वकीय अनिल कुमार पोखरेलका क्रियाकलापबारे आफूलाई थाहा नभएको जस्तो व्यवहार लेखा समिति सभापतिबाट प्रदर्शन भएकोमा खतिवड़ाले आपत्ति जनाएका छन्। शनिबार कान्तिपुरसँग कुराकानी गर्दै राज्य व्यवस्था समितिका सभापति खतिवड़ाले भने श्रीमतीको कुरा पनि थाहा नहुने, पिएको कुरा पनि थाहा नहुने हो भने माननीय सभापतिलाई कसको कुरा थाहा हुन्छ? सबैभन्दा नजिक त श्रीमती, पिए, आमा बाबु नै होलान् होइन र? उनले प्रश्न गरे। एमबिबिएसको प्रवेश परीक्षामा छोरीलाई उत्तीर्ण गराइदिने र होस्टेलमा राख्ने वातावरण बनाइदिने आश्वासन दिएर सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलका स्वकीय सचिव अनिल सप्तरीका बौआ आल चौधरीबाट 2071 देखि 2073 का बीचमा पटक पटक गरेर 38,80,000 लिएको आरोप लागेको छ। एमबिबिएसमा नाम निस्किएपछि पैसा फिर्ता माग्दा उल्टै एमबिबिएसमा नाम ननिस्किएपछि पैसा फिर्ता माग्दा उल्टै धम्क्याएको बौवालालले बताएका छन्। यस विषयमा उनले प्रहरीमा जाहेरी दर्ता दिँदा दर्ता भएन। जाहेरी दर्ताका लागि जिल्ला सरकारी वकिल कार्यालयबाट पनि सहयोग भएन। त्यसपछि जाहेरी दर्ताको आदेश माग्दै बौवालाल उच्च अदालत विराटनगर पुगेका थिए। उच्च अदालतले पुस 11मा परमादेश दिएपछि मात्र ठगी आरोप सार्वजनिक भएको हो। सभापति ऋषिकेश पोखरेलले भने सांसद सचिवालयलाई पत्र लेखेर अनिल ठगीमा संलग्न भएको भन्ने समाचार सार्वजनिक भएपछि थाहा पाएको लेखिएका थिए।
यसैबीच सत्ता र शक्तिको दबावमा प्रहरी र सरकारी वकिलको कार्यालय मोरङले संरक्षण गर्दै आएका थिए, तर उच्च अदालतले अनिल विरुद्ध जारी दर्ता गर्न आदेश दिएको छ। राज्य व्यवस्था समिति सभापति खतिवड़ाले लेखा समिति सभापति पोखरेललाई सोधेका छन्, मिडियाले लेखेपछि मात्रै थाहा पाएको हो त माननीय ज्यूले भनेका छन्। दर्शक महानुभावहरू, भ्रष्टाचारी नेताहरूबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता खगराज अधिकारीले भीम रावल माओवादीलाई हत्या गरेर सक्नुपर्दछ भन्ने मान्छे भएको बताएका छन्। नेकपा एमालेका प्रभावशाली नेता तथा पूर्व मुख्यमन्त्री खगराज अधिकारीले पार्टीबाट निष्कासित नेता भीम रावलमाथि गम्भीर आरोप लगाएका छन्। एमालेमा रहँदा भीम रावल माओवादीलाई हत्या गरेर सक्नुपर्दछ भन्ने मान्छे भएको खगराजको दावी छ। शनिबार बिहान एक कार्यक्रममा पत्रकारसँगको कुराकानीमा उनले यस्तो गम्भीर आरोप लगाएका हुन्। उनले भने, भीम रावलले माओवादीलाई दमन गरेर सक्नुपर्दछ, माओवादीलाई हत्या गरेर सक्नुपर्दछ भन्ने मान्छे उहाँ हो। केपी ओली हत्या होइन, वैचारिक युद्ध गर्नुपर्दछ, वैचारिक रूपान्तरण गर्नुपर्दछ भन्ने मान्छे हो। पार्टीभित्र म यो कुराको अलिक पुरानै जानकारी राख्ने मान्छे हो। उनले भीम रावल तुलसी गिरीको पारिवारिक नाताको मान्छे भएको हुनाले के के गरे भन्ने कुरा बिस्तारै पोल खुल्दै जाने पनि बताएका छन्। नेकपा एमाले राजासँग वार्ता गरेर 46 सालको आन्दोलनपछि बनेको सरकारमा सल्लाहकार भएर तर मार्ने काम उनी भीम रावलले गरेको पनि उनले आरोप लगाएका छन्। उनले भने, 2048 सालको चुनावपछि जागिर खान कम्बोडिया गएको हामी हो र उहाँ चाहिँ लौन पाडो जस्तो हुर्किएको, खुसियालमय हुर्किएको हो। उहाँको कुरा बाहेक हामी जानकार नै छौँ। उनले कुराबारे हामी जानकार नै छौँ। उहाँ जस्तो दक्षिणपन्थी कम्युनिस्ट विरोधी हो भन्ने कुरा उहाँ आफैले देखाउनु भएको खगराज अधिकारीले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता दैलेखमा पेट्रोलियम पदार्थ भेटिएको छ। अब व्यावसायिक उत्खनन हुने भएको छ। नेपालमा पेट्रोलियम पदार्थ पत्ता लागेको छ भनी प्रधानमन्त्री केपी शर्मा ओलीले दैलेखको भैरवी गाउँपालिकामा पेट्रोलियम पदार्थ पत्ता लगाएको जानकारी दिएका हुन्, जसको नमुना परीक्षण गरी व्यावसायिक उत्खनन गरिने उनले जानकारी दिएका छन्। दैलेख भैरवी गाउँपालिका 1 स्थित जलजलेमाकुलमा 4002 मिटर गहिराईमा उत्खनन गरी पेट्रोलियम पदार्थको नमुना स्याम्पल निकालिएको छ। प्रधानमन्त्री ओलीले भने अब यसलाई प्रयोगशालामा परीक्षण गरी व्यावसायिक उत्खननको कामलाई अगाडि बढाइने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा माओवादी केन्द्रका नेता एवं यङ कम्युनिस्ट लिग वाइसिएलका इन्चार्ज रामप्रसाद सापकोटा देवशिखाले प्रधानमन्त्री केपी शर्मा ओलीले तामाङको छोरालाई देखि नसहेको टिप्पणी गरेका छन्। आज शनिबार माओवादी केन्द्र कालिका गाउँपालिका रसुवाको दोस्रो पालिका सम्मेलन उद्घाटन तथा खबरदारी सभालाई सम्बोधन गर्दै उनले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्ध ओली नेतृत्वको सरकार लागिरहेको बताएका छन्। कुलमान घिसिङलाई सरकारले हटाएको खण्डमा राम्रो नहुने समेत उनले चेतावनी दिएका हुन्। अहिले सिंहदरबारमा बसेको त्यो मान्छेलाई तामाङको छोरासँग खुब रिस उठेको छ। कुलमान घिसिङ तिनी इन्भर्टर बेचेर खान्थे, तिनी इन्भर्टर व्यापारीसँग घुस लिन्थे, दानका नाममा पैसा खाएर बसेका थिए। तामाङको छोरालाई हामीले विद्युत प्राधिकरणको जिम्मेवार बनायौँ। अहिले महिनामा अर्बौंको बिजुली बेचिरहेको छ। केपी शर्मा ओलीलाई खुब रिस उठेको छ त्यो तामाङको छोरासँग। हामीले बनाएको, हामीले पुर्याएको तामाङको छोरा हटायो भने तिम्रा ढाड डट उनले भनेका हुन्। नेता दीपशिखाले ओली नेतृत्वको वर्तमान सरकारले 6 महिनाको अवधिमा सिमको समेत भात्न नसकेको दावी गरेका छन्। नेकपा एमाले व्यवसायी मिनबहादुर गुरुङसँग दान लिएको जग्गा घुस नै रहेको उनले दावी गरे। उनले भने अरूले गर्दा भ्रष्टाचार हुन्छ। केपी शर्मा ओलीले मिनबहादुर गुरुङबाट लिएको जग्गा घुस हो कि होइन, यसलाई भ्रष्टाचार मानिन्छ। साथै वर्तमान सरकार जनताको सरकार नभएर भ्रष्ट र दलालहरूको रहेको उनको दावी छ। ओली नेतृत्वको सरकारलाई सबैभन्दा बढी माया 5 तारे होटलका मालिक र मिनबहादुर गुरुङको रहेको उनले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता सहकारी ठगी प्रकरणमा मुद्दा चलाइएका आरोपहरूबारे शुक्रबार तेस्रो दिन पनि जिल्ला अदालत कास्कीमा थुन्चेको बहस भएको हो। शुक्रबार पूर्व डीआईजी एवं गोर्खा मिडिया नेटवर्कका सञ्चालक छविलाल जोशीका कानुन व्यवसायी र लीला पसाईका कानुन व्यवसायीले बहस गरेका हुन्। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासमा जोशीका तर्फबाट वरिष्ठ अधिवक्ता जगन्नाथ ढकाल र अधिवक्ता अपूर्ण पसाईले बहस गरेका छन्। जोशीका तर्फबाट बहस गरेका कानुन व्यवसायीले 3-4 कुरा उठाएका हुन्। उनीहरूले यो हद म्याद सहकारीको ठगी भनेर हल्ला गरे तापनि पुष्टि हुने अभियोग नल्याएको बताएका हुन्।